सहकारी संस्था रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले गोरखा मिडिया नेटवर्क प्रालिका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई कानून बमोजिम कारबाही गर्न गरेको सिफारिसका आधारमा पूरक अभियोग लैजाने तयारी थालिएको हो। छानबिन समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिनको प्रतिवेदन सोमबार संसदमा बुझाएको थियो। लगत्तै सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउन सचिवालयलाई निर्देश गरेका थिए। मन्त्रिपरिषदको बुधबार बसेको बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशी विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको प्रहरी उच्च स्रोतले अनलाइन खबरसँग पुष्टि गरेको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले अनलाइन खबरसँग कुरा गर्दै यसका लागि तयारी थाल्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई निर्देशन दिइसकेको बताएका हुन्। ती अधिकृतका अनुसार छानबिन समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल विरुद्ध पहिल्यै मुद्दा चलिसकेकाले बाँकी रहेका लामिछाने र जोशी विरुद्ध पूरक अभियोग जानेछ। राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ भने मलेसियामा रहेका उनलाई फर्काउन प्रहरीले प्रयास गरिरहेको छ। रम्तेल पूर्व पक्षका लागि थुनामा छन्। लामिछाने हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुन्। लेबनानमा रहेको विद्रोही समूह हिजबुल्लाहले पेजर र वाकीटकी विस्फोटले आफ्नो समूहलाई शक्तिशाली धक्का लागेको प्रतिक्रिया दिएको छ। यो घटनाले इजरायल र लेबनानबीच ठूलो र घातक युद्धको सम्भावना बढेको हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहले बताउनुभएको बीबीसीले जनाएको छ। लेबनानले आतंकित बनाउने पटक पटकको आक्रमणपछि नसरल्लाहले आक्रामक भएर प्रतिशोधको चेतावनी समेत दिनुभएको हो। 37 जना हिजबुल्लाहका सदस्यको ज्यान जाने गरी इजरायलले नै पेजर र वाकीटकी विस्फोट गराएको हिजबुल्लाहको आरोप छ। युक्रेनसँगको युद्धमा 2 वर्षमा 77,000 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको छ। युद्धमा 77,112 रुसी सैनिकको मृत्यु भएको पुष्टि भएको बीबीसीले जनाएको छ। सन् 2022मा सुरु भएको युद्धमा अहिलेसम्मकै ठूलो सङ्ख्यामा सैनिकको मृत्यु भएको पाइएको बीबीसीले गरेको अध्ययन तथ्याङ्कमा उल्लेख गरिएको छ। मृत्यु हुनेमा सैनिक, अर्धसैन्य बलका लडाकु तथा हतियार बोकेका नागरिक समेत छन्। मृत्यु हुने रुसी सैनिकको सङ्ख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। यो सङ्ख्यामा रुसी कब्जामा रहेको दोनेत्स्क तथा लुहान्स्कका मिलिसियाका विवरण समावेश गरिएको छैन। पुष्टि भएको मृतकमध्ये 13,781 स्वयंसेवक छन् भने सबैभन्दा धेरै पूर्व कैदीको मृत्यु भएको छ, जसलाई अपराध माफी गर्न शर्तमा रुसले युक्रेनमा लड्न पठाएको थियो। यस्तै युद्धमा मारिने युक्रेनी सैनिकको सङ्ख्या पनि निकै ठूलो रहेको अनुमान गरिएको छ।